भन त।
भनौँ?
भन।
भनौँ?
भन न।
राम्ररी भन्छ है त।
राम्ररी भन, म सुन्छु।
राम्ररी सुन्नुहोस्।
भन न, भन।
हे अगस्ती मुनि, स्टुडेन्टको जुनी, जति पढे नि नआउने, जतिखेर एक्जाम हुने, रिजल्ट आएपछि एक्लै रुने, घरमा पेरेन्ट्ससँग घमासान युद्ध हुने।
हे भगवान, यस्तो चाहिँ कसले सिकाएको नि?
ट्यालेन्ट हो क्या, ट्यालेन्ट।
हे भगवान, बस। तिमी उठ त। हस् मिस। जुनियर र सिनियर भनेको के हो भन त? मिस, हजुरलाई त्यति पनि थाहा छैन, हजुर टिचर कसरी हुनुभयो? जुनियर भनेको जू, यानि कि चिडियाखाना नै बस्ने, अनि सिनियर भनेको सी, यानि कि समुद्र नै बस्ने। हे भगवान, नसकिने। तिमी उठ अब। माथि यसरी फालेको बल किन माथि जाँदैन, तल झर्छ?
माथि बल समात्ने मान्छे नै हुँदैन।
हे।
मैले ठिक भनिनँ त मिस?
चुप लागेर बस। यो दिमाग खाएको नि। ल ल, तिमी उठ फेरि। अरबपति देश भनेर कुन देशलाई चिनिन्छ?
नेपाल।
कसरी?
नेपालको धेरै जसो बुढीको पति अरबमा गएपछि भएन त नेपाल अरबपतिको देश?
ए भगवान, बस। तिमी उठ। 2 माइनस 2 कति हुन्छ?
मिस, मैले त हिसाबै बुझिनँ।
तिमीसँग दुईटा पुरी थियो, तिमीले दुईटा पुरी खायौ, कति बाँकी रहन्छ?
मिस, मसँग दुईटा पुरी थियो, दुईटै पुरी खाएपछि त तरकारी बाँकी रहन्छ नि।
हे भगवान, बस। अब एकछिनको लागि यो कुरा पनि छोडिदेऊ। हिजो पुरानो टिचरले होमवर्क त दिया होला नि तिमीहरूलाई, खै देखाऊ त। हस् मिस। छिटो छिटो।
ला, होमवर्क गरेको छैन।
होमवर्क किन नगरेको?
मिस, बिजुली थिएन।
मैनबत्ती बालेर गर्नु पर्दैन त?
सलाई थिएन।
सलाई कहाँ थियो त?
पूजा कोठामा नि मिस।
अनि पूजा कोठाबाट ल्याएर बाल्नु पर्दैन त?
नुहाएको थिएन नि त मिस।
अनि किन ननुहाएको त?
पानी थिएन।
किन पानी थिएन?
मोटर चलेको थिएन।